नमस्कार, दूरदर्शन केन्द्र गान्तोकमा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। हामी उपस्थित भएका छौँ साहित्य कार्यक्रम सृजना र चिन्तनको नयाँ अङ्क लिएर। साहित्यमा लोकतत्वको समावेश, सांस्कृतिक पक्षको समावेश कस्तो प्रकारले गर्नुपर्छ अनि यसको महत्त्व र विशेषता के रहेको छ, त्यस विषयमा आज हामी केन्द्रित रहेर चर्चा गर्नेछौँ। आज हाम्रो निम्तोलाई स्वीकार गरेर उपस्थित हुनुभएको छ कथाकार, कवि, बाल साहित्यकार मुना बरालज्यू। यहाँलाई हार्दिक स्वागत, अभिवादन।
नमस्कार।
मुना बरालज्यू, मैले अहिले पृष्ठभूमिमा पनि भने साहित्यमा लोकतत्वको समावेश भन्ने तपाईँका विशेष गरी कथा लेख्नुहुन्छ, कविता लेख्नुहुन्छ अनि बाल कविताहरू पनि तपाईँ लेख्नुहुन्छ। यी तपाईँका रचनाहरूमा लोकतत्वलाई बढी प्राथमिकता दिएको, सांस्कृतिक पक्षलाई बढी प्राथमिकता दिएको देखिन्छ।
हजुर।
तपाईँलाई कस्तो लाग्छ, साहित्यमा लोकतत्वको समावेश कतिको आवश्यक छ आजको सन्दर्भमा?
हजुर, मलाई चाहिँ यस्तो लाग्छ कि साहित्य नै समाजको दर्पण हो भनेर भनिएको छ।
हजुर
त्यस्तै प्रकारले चाहिँ अब समाजको परिवेशलाई हामीले चाहिँ साहित्यको तर्फबाट चाहिँ उजागर गर्न सक्यौँ भने समाजमा पनि त्यहाँ अब सकारात्मक पक्षहरू पनि हुन्छन्, कति नकारात्मक पक्षहरू पनि हुन्छन् र ती पाटोहरूलाई चाहिँ हामी साहित्यको तर्फबाट पनि त्यसलाई परिमार्जन गर्न सक्छौँ भन्ने लाग्छ। र अब हाम्रो संस्कृतिलाई, हाम्रो समाजमा रहेको जुन संस्कृति छ त्यो संस्कृतिलाई पनि अब जीवित राख्नको लागि साथै नयाँ पिँढीहरूलाई पनि हाम्रो संस्कृतिलाई चिनारी गराउनको लागि नै मलाई चाहिँ अब साहित्यमा सामाजिक तत्त्वहरूको आवश्यक पर्छ जस्तो लाग्छ।
हजुर। विशेष गरी आजको युवा पुस्ता है, नयाँ समाज, नयाँ युगतर्फ अग्रसर छ होइन।
हजुर। हजुर।
युग पनि तकनिकी रूपमा विकसित भइरहेको छ, एआईको युग सुरु भइसकेको छ।
हजुर। हजुर।
यस्तो युगमा अनि हाम्रो गाउँ समाज, घर परिवारमा पनि ती पुराना झिटी झामटीहरूको प्रयोग एकदम न्यून हुँदै गएको छ, नयाँ आधुनिक सरसामग्रीहरूको प्रयोग भइरहेको छन् र यी कुराहरूलाई अहिलेको लेखनीमा समावेश गर्नु कतिको समय सापेक्ष छ जस्तो लाग्छ तपाईँलाई?
हजुर। जी हजुर। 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 अब अहिले चाहिँ कस्तो के छ भन्दाखेरि आधुनिकरणले चाहिँ हाम्रो एउटा संस्कृतिलाई नै दिनौँ मार्दै जाँदैछ, मार्दै जाँदैछ।
हजुर हजुर
अब सम्झ्यौँ हामीले पहिलाका उहिलेका घरहरू, उहिलेका घरहरूलाई हेर्दाखेरि त्यति बेला खरको छानो भएका, माटोले नै छापेको, माटो छापेको, भुइँ पनि माटोले लिपेको, गारो पनि ढुङ्गाको गारो माटोसँगको त्यस्ता घरहरू थिए र ती घरहरू आज छैनन्।
हजुर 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 हजुर
आज ती घरहरू नक्सातिर मात्रै देखिन्छन् र कतै कतै मात्रै एउटा सांस्कृतिक धरोहरको रूपमा बचाएर कसैले राखेका हुन्छन्।
हजुर
अब त्यस्ता घरहरू हाम्रो संस्कृतिका खजाना हुन्।
हजुर
र त्यो मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि नि सर, यो जुन हाम्रा पुराना वस्तुहरू जति मासिँदै जाँदैछन्, हाम्रो भाषा संस्कृति सबै त्यो सँगसँगै मासिँदै जाँदैछ जस्तो लाग्दछ।
हजुर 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 हजुर
किनभने त्यो घर कसो अब मा भएका सामग्रीहरू है उपयोगमा गरिने, जस्तो भएन एउटा खरको घरमा माथि धुरी खाँबा है, डाँडा भाटा अनेक नामहरू थिए नि त होइन, मूल खाँबो, गरला, यस्ता अनेक नामहरू छन् होइन।
हजुर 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 हजुर
अनि दैलो, आग्लो, खोपा, गग्रेटो, यी आदि यी नामहरू यो घरहरू अहिलेको जुन आधुनिक बिल्डिङहरू छन्, ती बिल्डिङहरू हुँदाखेरि यो सँगसँगै सबै मासिएर जाँदैछ, सबै मासिएर जाँदैछ।
हजुर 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 हजुर
र यो अब त्यसलाई चाहिँ अब कसरी हामीले चाहिँ संरक्षण गर्नुपर्छ, ती नामहरूलाई चाहिँ कसरी मर्न दिनु हुँदैन भन्ने प्रकारले चाहिँ अब त्यसलाई चाहिँ कथाहरूतिर पनि समावेश गरेर ती नामहरूलाई के अरे जीवित राख्नुपर्छ भन्ने लाग्छ मलाई।
हजुर हजुर हजुर
र साथै अब त्यस्ता खालका सांस्कृतिक धरोहरलाई चाहिँ अब जीवितै तुल्याएर राख्नुपर्छ। र भावी अहिलेका युवाहरू त साँच्चै भनौँ भने अहिले आधुनिकबाट पनि फेरि यता फर्किन थाल्दैछन्, पुरानो चिजहरू उनीहरूले खोज्न थाल्दैछन् भने ती पुरानो चिजहरूको चाहिँ सङ्ग्रह हामीले गऱ्यौँ भने मात्रै भोलिको पिँढीले ती हाम्रा पुराना खजनाहरू पाउनेछन् भन्ने लाग्छ सर।
हजुर हजुर हजुर। हजुर। अहिलेको नयाँ पुस्तामा एउटा समूहमा अतीत प्रेम है, पुराना कुराहरू खोज्ने, अतीततिर फर्किने प्रचेष्टा पनि भइरहेको तपाईँले महत्त्वपूर्ण कुरा उठान गर्नुभयो र विशेष गरी उनीहरूलाई केन्द्रित गरेर ती सामग्रीहरूको हामीले प्रयोग आफ्नो साहित्य लेखनमा गर्नुपर्छ भन्ने तपाईँको धारणा सँगसँगै अब कथा लेख्नुहुन्छ विशेष तपाईँ है।
हजुर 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 फर्किने हुन थाल्दैछ। हजुर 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 हजुर
अब कथाको बुनोट गर्दाखेरि यी सांस्कृतिक पक्षलाई आधुनिक कथासित जोडेर ल्याउनको निम्ति कतिको कठिनाई हुन्छ अथवा कथाकारलाई अथवा कतिको असहज स्थिति हुन्छ जस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर हजुर। मलाई त त्यस्तो साह्रो असहज जस्तो लागेन सर।
हजुर।
अब किनभने हामीले जुन कुराहरूलाई हामीले दिनहुँ अब के अरे प्रयोग गरिरहेका थियौँ होइन, पहिला सानोदेखि बाल्यपनमा चाहिँ हामीले पुरानो संस्कृतिमै त हुर्केर बढेर गएका थियौँ, गएको छौँ।
हजुर।
र अनि त्यहाँदेखि तिनै कुराहरूलाई चाहिँ आज हामीले यो कथाको पाटोमा ढालेर चाहिँ ल्याउँदाखेरि अब त्यहाँ कति यथार्थलाई पनि त्यहाँ समावेश गर्नुपर्छ र कति चाहिँ अब कथाका पात्रहरूलाई काल्पनिक पात्रको रूपमा गरेर चाहिँ हामीले समावेश गरेर चाहिँ अब अहिलेको युवा पिँढीहरूलाई चाहिँ अलिक रोचक हुने खालकै त्यस्तो गर्नुपर्छ भन्ने मलाई लाग्छ।
हजुर। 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 हजुर।
र त्यति साह्रो गाह्रो जस्तो चाहिँ मलाई अलिक लागेन सर गर्दा नै।
अब कथामा त तपाईँले यी कुराहरूलाई समावेश गर्दै आउनुभएको छ है, कविता पनि लेख्नुहुन्छ।
हजुर हजुर हजुर।
अब कवितामा चाहिँ यी कुराहरू तपाईँ कसरी प्रस्तुत गर्नुहुन्छ?
मैले कविताहरू लेख्दा प्रायः गद्य कविताहरू नै लेख्ने गर्छु।
हजुर।
अब पद्य, अब कोही पद्य कविताहरू छन् र अब ती कविताहरूमा पनि त्यो शब्दहरू मजाले अब एक प्रकारले मिलाएर ल्याउन सकिन्छ।
हजुर। हजुर।
मैले यही सन्दर्भमा एउटा आँगन भन्ने कविता, त्यो सांस्कृतिक धरोहरकै,
हजुर। आँगन। हजुर।
हजुर, सांस्कृतिक धरोहरकै सामग्रीहरूलाई चाहिँ आधार मानेर र आँगनको महत्त्व कस्तो छ भन्ने लिएर पनि मैले एउटा आँगन कविता पनि लेखेको छु। तर अब यो निकै लामै लामै छ हो।
हजुर। होइन, मूल रूपमा अब यस्तो हुन्छ, अब हाम्रो घर, गाउँ बस्तीको घर, हाम्रो पारम्परिक घरहरूमा कुन ठाउँ कस्तो ठाउँमा राख्नुपर्ने होइन, ती सबै कुराहरू यावत कुराहरू मिले भान्साघरमा के के सामग्री हुनुपर्ने, मूल कोठामा कस्तो सामग्रीहरू हुनुपर्ने होइन, पूजा कोठामा के कस्ता सामग्रीहरू, त्यसलाई वास्तु पनि मिलाएर होइन तयार गरेका हुन्थ्यन्।
हजुर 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 सामग्री हो नि त। हजुर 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 मिलाएर हो नि।
तर अब आधुनिक घरमा ती सबै कुरो समावेश नहोला।
हजुर छैन।
तर अब यी कुराहरूलाई संरक्षण गर्ने साहित्य त एउटा माध्यम भयो, तर साहित्यदेखि बाहेक पनि अरू के कस्ता माध्यमहरू छ जसले यी कुराहरूलाई जोगाउन सकिएला?
हजुर माध्यम भयो सकिन्छ। मलाई चाहिँ कस्तो लाग्छ भने हामीले यी सामग्रीहरूलाई चाहिँ फेरि प्रयोग गर्न थालौँ होइन, फेरि प्रयोग गर्न थालौँ।
हजुर।
जस्तो भान्साघरमा अहिले त अब उहिले झर्के थालहरूमा हामी खाना खान्थ्यौँ होइन, भड्डु भाँडा है, भड्डु भाँडामा भात पाक्थ्यो, पित्तलको भड्डु भाँडामा मकैको भात पाक्थ्यो, कति मिठो हुन्थ्यो सर होइन।
हजुर। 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 हजुर।
हो त्यस्तो प्रकारले चाहिँ अहिलेको पनि युवा पिँढीलाई पनि हामीले गर्दाखेरि हो हाम्रो उहिलेका चुलाहरू अहिलेको उसमा अब हाम्रो घरमा छैनन् र पनि अब काहीँ कुनै ठाउँमा अब गाउँ बस्तीका घरतिर चाहिँ हामीले हाम्रा पुराना चुलाहरूलाई नमासौँ।
हजुर। हजुर।
जुन पुरानो चुला छ अगेनो है, चुला अगेनोलाई चाहिँ हामी गाउँ बस्तीका घरहरूमा चाहिँ हामीले राख्न सक्छौँ, हाम्रो संस्कृतिको संरक्षण गर्न सक्छौँ भन्ने मलाई लाग्छ।
हजुर।
किनभने अलिक दाउराहरू पनि पाइन्छ गाउँ बस्तीमा त।
हजुर।
अनि त्यहाँदेखि हाम्रा सामग्रीहरू, पुराना सामग्री पनि हामीले अहिले पनि अब प्रयोग गरेर हामीले प्रयोग गऱ्यौँ भने मात्रै त्यो भाषामा अब नानीहरूले पनि सिक्दै जान्छ।
हजुर। हजुर। हजुर।
भड्डु भनेको के हो होइन, अब के अरे
हजुर। हजुर।
लोटा केलाई भन्छ, कसौडी केलाई भन्छ होइन, यस्ता अनेक नामहरू, त्यो नामहरू हामीले प्रयोग गऱ्यौँ भने मात्रै नानीहरूले पनि सँगसँगै उनीहरूले पनि त्यसको के अरे चिनारी, उनीहरूलाई पनि चिनारी हुन्छ र हामीले भरसक चाहिँ प्रयोग गर्न थालौँ भन्ने।
कसलाई भन्छ? हजुर। हजुर। हजुर।
अब अहिले साँच्चै भनौँ भने प्रयोग हुन थाल्दैछ पहिलाको भन्दाखेरि।
हजुर।
अब हामी यति साह्रो झर्के थालमा खाँदा खाँदै हामी स्टिलमा पुग्यौँ, स्टिलबाट प्लेटमा पुग्यौँ, प्लेटबाट अहिले प्लास्टिककोमा पुगेका छौँ सर होइन।
प्लास्टिकमा। हजुर। हजुर। हजुर।
फेरि हामी फर्केर हामी अलिअलि गर्दै झर्के थालमा आउँ होइन, घरमा झर्के थाल प्रयोग गर्न थाल्यौँ भने यो हाम्रो यो काँसाको थाल, यो हाम्रो वान ग्लास है, बैठके बटुको होइन, त्यो हो।
हजुर। हजुर हजुर
त्यो नानीहरूले पनि हाम्रो संस्कृति हामीले जोगाउनुपर्छ भन्ने उनीहरूलाई पनि हुन्छ।
हजुर
र यो सँगसँगै हाम्रो भाषा पनि मर्दैन सर।
हजुर
हाम्रा भाषाका शब्दहरू नभए यो सबै अब हामीले हाम्रो संस्कृतिलाई छोड्दा छोड्दै हाम्रा भाषाका हजारौँ शब्द मरेर जाँदै रहेछन् र ती शब्दहरूलाई पनि जोगाड गर्न सकिन्छ भन्ने मलाई लाग्छ सर।
हजुर। यहाँ हाम्रो मुना बरालज्यू एकजना सिद्धहस्त कथाकारका सँगसँगै कवि पनि हुन्छ। उहाँको कथा सङ्ग्रह, कविता सङ्ग्रह प्रकाशित भइसकेका छन् र आउँदा दिनमा अझै नयाँ कृतिहरू उहाँका प्रकाशन हुँदै जाने नै छन्। तर आज हामी उहाँको एउटा कविता सुन्नेछौँ र कविताद्वारा उहाँले साहित्यको सेवा गरिरहनु भएको छ र उहाँको कविता आज हामी रसवादन गर्नेछौँ। आज कुन कविता सुनाउनुहुन्छ?
म एउटा भाषाकै छ, हाम्रो भाषाको यो मेरो यो कविता सङ्ग्रह धरतीको पुकार यो यसमा समावेश भएको छ।
हजुर हजुर। प्रकाशित। हजुर
र कविता भनौँ सर?
हजुर हजुर।
हुन्छ। मेरो कविताको शीर्षक छ भाषा।
भाषा।
मलाई चाहिँ किन हो भाषा संस्कृतिहरूकै अब संरक्षण गरौँ भन्ने लाग्छ र त्यसको लागि म मेरो यो कविता हजुरलाई सुनाउन गइरहेको छु।
हजुर हजुर
समस्त श्रोतावृन्द दर्शकवृन्दलाई पनि यो सुनाउन गइरहेको छु। र मेरो कविताको शीर्षक छ हाम्रो भाषा। अब किनभने हामीले हाम्रो भाषाको महत्त्व कतिले होइन, अहिले त खालि अङ्ग्रेजी होइन, अङ्ग्रेजी पढ्यो, अङ्ग्रेजी नै अब जान्यो भने चाहिँ हामी सभ्य शिक्षित हौँ, ठेट नेपाली बोल्नेहरू चाहिँ ला असभ्य पो हो कि अशिक्षित पो हो कि भन्ने खालको जुन धारणा छ त्यो धारणा चाहिँ गलत हो भन्ने खालको अब यो यसमा छ।
हजुर। भन्ने हजुर।
र शीर्षक हाम्रो भाषा। जननी संस्कृतिको प्यारो सन्तान, देवनागरीमा सजिएको लिपि, मन्त्रै मन्त्रले कुदिएका वर्ण अक्षर, शब्दै शब्दका यन्त्रहरूले बनिएको अनुपम हाम्रो भाषा, अमूल्य हाम्रो भाषा।
साँच्चै मिठो,
कन्दरा पहरा र छहराले सधैँ गीत गाउने भाषा, चरीलाई पनि बोल्न सजिलो, काफल पाक्यो वनमा को छ भन्दै वसन्त बोलाउने भाषा, सरस मातृभाषा, त्यो हो नेपाली भाषा, त्यो हो नेपाली भाषा।
साँच्चै
विश्वका अरू भाषाभन्दा असाध्य धनी हाम्रो भाषा, 46 अक्षर 12 खरी मिलेर शब्दरूपी शिला थुपार्दै पर्वत श्रृङ्खला सृजना गरेको हजारौँ काव्य सरिताहरू सुधा झैँ पवित्र बनी धरती सिँच्दै उर्वर बनाएको उन्नतिशील भाषा हाम्रो नेपाली भाषा, हाम्रो नेपाली भाषा।
साँच्चै मिठो। हजुर
के कमी छ हाम्रो भाषामा? के कमी छ हाम्रो भाषामा? शब्द भण्डारमा त्यति नै धनी, विश्वका कुनै भाषामा नपाइने वाग्धारा, उखान तुक्का, गाउँ खाने कथा, अनुकरण शब्दहरूको खजाना जति भित्र खोतल्दै गयो उति अमूल्य रत्न पाइने खानी हो हाम्रो भाषा, खानी हो हाम्रो भाषा। जता फर्काउँदा पनि फरक्कै फर्किने, जता लर्काउँदा पनि लरक्कै लर्किने, जे मिसाउँदा पनि चटक्कै मिसिने, घर छोडेपछि भुसुक्कै बिर्सिने, सिक्दा पनि तुरुन्तै जानिने, धेरै भाषालाई एकतामा जोड्ने रसायन हो यो भाषा, रसायन हो नेपाली भाषा।
हजुर। साँच्चै मिठो।
दिनहुँ मार्न खोज्दैछ अङ्ग्रेजी भाषाको अतिक्रमणले यस्तो बहुमूल्य हाम्रो भाषालाई। लुप्त भइसके विश्वका कति कति भाषाहरू, बौरँदैछन् कुनै मूर्छित भाषाहरू।
हजुर हजुर।
त्यसैले जोगाउँ है भाषाप्रेमी प्यारो मातृभाषालाई, त्यसैले जोगाउँ है भाषाप्रेमी प्यारो मातृभाषालाई।
मातृभाषा।
हाम्रो भाषा, भाषा हाम्रो प्राण हो। भाषा मरे हामी मर्छौँ, भाषा बाँचे हामी बाँच्छौँ। मर्न कदापि नदिउँ, मर्न कदापि नदिउँ हाम्रो नेपाली भाषालाई। भाषा हाम्रो चिनारी हो, त्यसैले भाषालाई खिचडी नबनाऊ। शुद्ध बोली बोल्ने गरौँ, हाम्रो भाषा जोगाउँ। संवैधानिक मान्यता प्राप्त हाम्रो भाषा, भारतीय नेपालीको अस्तित्व हाम्रो भाषा। हाम्रो बुनियादी अधिकार हो, हाम्रो दह्रो हतियार हो।
हजुर।
त्यसैले महत्त्व बुझौँ हाम्रो भाषाको, महत्त्व बुझौँ नेपाली भाषाको।
साँच्चै मिठो।
हजुर
यो कवितामा बहुत महत्त्वपूर्ण सन्देश। भाषालाई हामीले प्रयोग गरेनौँ, जोगाएनौँ भने यो लुप्त हुन्छ र संसारमा थुप्रै भाषाहरू लुप्त भएर गइसकेका छन् र यसको संरक्षण गर्नुपर्छ र भाषाको प्रेम गर्नुपर्छ अनि हाम्रो भाषाको विशेषता के छ भन्ने सन्देश बोकेको साँच्चै मिठो कविता तपाईँले यो लेख्नुभएको पायौँ।
हजुर हजुर
अब हामी लोकतत्वकै कुरा गर्दैछौँ है।
हजुर
एउटा अनुवादकहरूले गुनासो गर्छन् कि लोकतत्व बढी प्रयोग भएको चिजलाई अनुवाद गर्दा, अर्को भाषामा अनुवाद गर्दा अलिक कठिनाइहरू हुन्छ, त्यही चिज चाहिँ अर्को भाषामा त्यस्तै ठ्याक्कै मिल्ने कुरा पाइँदैन र अनुवाद गर्दा चाहिँ अलिक समस्या हुन्छ भन्ने खालको तपाईँलाई कस्तो लाग्छ?
हजुर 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 हजुर। मलाई पनि यसमा के अनुभव भयो भने नि सर,
हजुर
अब अहिले भर्खरकै कुरा भनौँ, 5-6 महिना अगाडि एउटा पुस्तक विमोचन भएको थियो।
हजुर
त्यो चाहिँ अब एउटा अब मैले अब सङ्गिनीहरूको पनि अब अलिकति कलेक्सनहरू गर्दै थिएँ र सङ्गिनी सन्दर्भमै एउटा लेख मलाई पठाइदिनुहोस् भनेर एउटा के अरे मलाई खबर पुगेको थियो र मैले पठाएँ पनि।
हजुर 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 हजुर
र त्यो सङ्गिनी चाहिँ अब इङ्ग्लिसमा छापिएछ।
हजुर
सङ्गिनीको त्यो जुन सङ्गिनी सन्दर्भको लेख, त्यसमा सङ्गिनीमा कस्तो प्रकारको छ भने मलाई चाहिँ अब त्यो छापियो र अब त्यो उसमा इङ्ग्लिसमा सबै ट्रान्सलेट भयो, तर हाम्रो जुन शब्दमा जुन मिठास छ नि, त्यो मिठास चाहिँ त्यो अङ्ग्रेजीमा छापिँदाखेरि पाइने।
हजुर हजुर
जस्तो अब सङ्गिनीमा छ हाम्रोमा, कोसीको किनारमा के फुल फुल्यो, फुलै फुल्यो सयर पत्री किनारै उज्यालो भन्ने यो जुन सङ्गिनीको शब्दहरू छ त्यसलाई इङ्ग्लिसमा ट्रान्सलेट गर्दाखेरि चाहिँ अब अलिकति अब त्यही अब शब्दलाई चाहिँ अब के अरे हाम्रो अहिलेको के भन्छ नि अन्त सर, रोमन जस्तो प्रकारमा चाहिँ गरेको भए चाहिँ हुन्थ्यो।
हजुर हजुर हजुर
तर त्यसलाई चाहिँ अब how wonderful अब मेरीगोल्ड फ्लावर फ्लावरिङ भन्ने खालको अलिकति हो त्यस्तो त्यो शब्दहरू अलिकति त्यो मिठास चाहिँ अलिकति नआए जस्तो भयो।
हजुर हुँदाखेरि चाहिँ त्यसले त्यो मर्मलाई मिठास आफ्नोपन बोक्न
र आफ्नो जुन हाम्रा वास्तविक शब्दहरू छन् ती शब्दहरूलाई चाहिँ आफ्नैपनमा राखेर चाहिँ त्यसको उल्था मात्रै अर्को शब्दमा गर्दा चाहिँ अझै राम्रो हुन्थ्यो होला जस्तो चाहिँ मलाई लागेको।
राख्नु। हजुर,
यो चाहिँ मेरो अनुभव हो।
साँच्चै महत्त्वपूर्ण कुरा तपाईँले गर्नुभयो है।
हजुर हजुर
तपाईँ एकजना शिक्षिका पनि है, सेवानिवृत्त भइसक्नुभयो, बालक बालिकाहरूसँग तपाईँ धेरै हेमखेम भइसक्नु भएको, सम्पर्कमा आउनुभएको, बाल कविता पनि लेख्नुहुन्छ होइन?
हजुर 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 हजुर
बाल कवितामा बालक बालिकालाई यी हाम्रा सांस्कृतिक पक्षहरू, हाम्रा लोकतत्वका कुराहरूलाई बुझाउन कस्तो प्रकारले हामी उनीहरूलाई अभिप्रेरित गर्न सक्छौँ?
हजुर। नानीहरूलाई सर, नानीहरूलाई हामीले चाहिँ अब बुझाउन सांस्कृतिको अब त्यो बुझाउनको लागि कति अब गीतकै माध्यमबाट पनि पुराना सामग्रीका चिजहरू अब यसरी प्रयोग गरिन्छ यस्तो भनेर हामीले कति अब साना साना बालगीतहरू बनाएर त्यो मैले अब यसको गर्दैछु सर, अब एउटा पुस्तक निकाल्ने कोसिस गर्दैछु।
हजुर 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 हजुर
र त्यो बालगीतबाट पनि अब जस्तो भएन के अरे घाँस काट्ने डोको, धान भर्ने थुन्से होइन, के अरे धान राख्ने थुन्से, धान भर्ने पाथी, चामल हाल्ने मानु भनेर यस्तो गीतकै माध्यमबाट चाहिँ हाम्रा त्यो सांस्कृतिक चिज सामग्रीहरूलाई पनि उनीहरूलाई त्यो परिचय गराउन सकिन्छ भन्ने मलाई लाग्छ।
हजुर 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 हजुर। विशेष गरी बालगीतका क्षेत्रमा काम चाहिँ गर्नु पर्यो र यी कुराहरूलाई लिएर है।
हजुर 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 हजुर। अरे अब
तपाईँ अब नानीहरूलाई शिक्षा दिन विशेष गरी वर्णमालाका पनि समस्याहरू छन् होइन,
हजुर हजुर
यो विभिन्न दुविधाहरू सिर्जना भइरहेको, अहिले भर्खरै सिक्किम उच्च न्यायालयले पनि एउटा आदेश जारी गर्यो वर्णमालालाई लिएर होइन, र यी विभिन्न पक्षहरू छन्।
हजुर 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 हजुर।
वर्णमाला सिकाउनका निम्ति बाल कविता अथवा बालगीत कतिको महत्त्वपूर्ण होला?
मलाई चाहिँ एकदम महत्त्वपूर्ण लाग्यो, किनभने नानीहरू अहिले खालि अङ्ग्रेजी बालगीतहरू होइन, राइम्सहरू गाउँदा उनीहरूले टकटकी टिपिहाल्छन्।
हजुर हजुर हजुर
अङ्ग्रेजी राइम्सहरू गाएर उनीहरूले त्यो याद गरिहाल्छन् भने हाम्रोमा चाहिँ सर त्यो कमी छ।
हजुर
नेपालीमा चाहिँ उहिलेका त्यो गीतहरू अलिकति मात्रै छ र साँच्चै भन्यो भने बालगीतहरूको हाम्रोमा बालगीतहरू नानीहरूलाई सिक्ने, अब कसरी सिकाउने के गर्ने भन्ने प्रकारको चाहिँ बालगीतहरूको चाहिँ एकदमै खाँचो छ।
हजुर हजुर हजुर
र अब अहिले भर्खरै अब नयाँ नयाँ निस्किँदै जाँदैछ बालगीतहरू।
हजुर।
अब नेपालबाट धेरै नै बालगीतहरू निकालेर अब नयाँ तरिकाले नानीहरूलाई पढाउने त्यो पनि निकालिरहनु भएको छ।
आइसक्यो। हजुर। हजुर।
र अब मैले जति बेला अब स्कुलमा पढाउँदाखेरि त्यति बेला पनि नानीहरूलाई सर यो वर्ण अक्षरहरू चिनाउँदाखेरि उनीहरूमा चाहिँ सबभन्दा पहिलो चाहिँ अवधारणा चाहिँ उनीहरूको क्लियर होस् हैन, यो अक्षरलाई यो भन्छ भन्ने क्लियर होस् भनेर भन्नको लागि चाहिँ सर अक्षर ब्लकहरू कार्टुनलाई काटेर ब्लक बनाइवरी त्यसलाई गीतका माध्यमबाट बनाएर चाहिँ अनि नानीहरूलाई त्यो गरेर सिकाउँदै थिएँ।
हजुर। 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 हजुर।
र मात्राका लागि पनि प्रत्येक मात्रा सिकाउँदाखेरि त्यो अक्षरहरूलाई चाहिँ खेलाउँदै नचाउँदै नानीहरूलाई खेलाउँदै नचाउँदै लगेर चाहिँ गीतका माध्यमबाट
हजुर। हजुर। हजुर।
अब सिकाउँदै थिएँ। र यस्तो प्रकारले अब त्यो गीतलाई चाहिँ सर अब क ख सिक्नको लागि चाहिँ आऊ आऊ नानी हो यता आऊ न, नेपाली वर्णमालाको गीत गाउन, अ आ इ ई उ ऋ ए ऐ ओ औ अङ अ भन्ने क ख ग घ ङ गर्दै त्यसो गर्दै नानीहरूलाई गीतसँगै अनि त्यसरी नै मात्राहरूमा गर्दाखेरि अब आकार मात्रा सिकाउँदाखेरि हेर न साथी को आए हाम्रो सानो घरैमा, आकार मात्रा लिआए व्यञ्जनको घरैमा, बोलाउन साथी मलाई तिमीसँगै खेल्नेछु, आकार मात्रा लिएर तिमीसँगै रमाउँछु, कमालो रोटेकाई का भइदिन्छु, खमालो रोटेकाई खाना म दिन्छु, कदेखि ज्ञसम्म नै आकार मात्रा टेकाउँछु, काखा गागा ङा चाछा जाजा यहाँ गर्दै त्यसो गर्दाखेरि चाहिँ नानीहरूलाई प्रत्येक मात्रामा आकार लाउँदाखेरि उच्चारण पनि का खा गा गर्दै सबै अक्षरमा आको उच्चारण हुने रहेछ भनेर त्यो नानीहरूले त्यसरी सिक्दो रहेछ सर।
हजुर। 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 तपाईँले यसरी पढाउनु भयो।
गीत सँगसँगै गीतलाई नै माध्यम बनाएर किताब त यत्रो थियो सर।
हजुर।
साँच्चै भनौँ भने म के अरे जब स्कुलमा 1981मा एपोइन्टमेन्ट भएँ, त्यो एपोइन्टमेन्ट हुँदाखेरि जुन किताबको भित्रको जुन अब पाठ्यपुस्तकभित्रको जुन थियो पाठहरू रिटायर हुन्जेल पनि त्यही पाठहरू छ र अब चेन्ज भएको थिएन।
हजुर। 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 चेन्ज भएको छैन। हजुर।
अलिकति अब परिमार्जन बिचमा अलिकति भयो, तर विशेष अब त्यो सबै अब अरू पाठ्यपुस्तकहरू कति ताली परिवर्तन हुँदा पनि त्यो हुन सकेको थिएन।
हजुर, भयो। हजुर।
अनि यही कुरालाई चाहिँ लिएर चाहिँ अब गीतका माध्यमबाट गराउँदै गराउँदै त्यसो गराउँदै नानीहरूलाई चाहिँ अघि बढाउन सकिँदो रहेछ भने अब इकार मात्राको सर मजाको लाग्छ मलाई।
हजुर।
अब त्यो गीत बनाएको जस्तो इकार मात्राको सिकाउँदाखेरि नानीहरू यति खुसी भएर नि अघि क ख आएर समाएर गरेर इकार मात्रा कहाँ छ उनीहरूले खोजिवरी है समाएर चाहिँ अनि आजको पालो इकारको ए इकारको इकारको छटा इकारको अब छोटा इ बडा इ भने हिन्दी सबलाई नगएर उच्चारणमै इ इ गरेर छटाई र बडाइलाई त्यसो गरेर अनि आजको पालो इकारको हाम्रो घरमा आउने इकार मात्रा आयो है आयो है आयो है देब्रेपट्टि टोपीलाई भने अब कमा टोपीलाई दियो खमा लायो गमा लायो ग्यासम्मलाई लगाइदियो भन्ने यस्तो गीतका माध्यमबाट र साह्रै मजाले इन्ट्रेस्ट लिँदो रहेछ नानीहरूले।
हजुर। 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 हजुर।
र अब यो कुरालाई मध्यनजरमा राखेर पछाडि पाठ्यपुस्तक शाखामा पनि गएर रिक्वेस्ट गर्दा त्यहाँ म्याडम हुनुहुन्थ्यो हाम्रो पाठ्यपुस्तकको, उहाँ म्याडमले पनि यसमा धेरै इन्ट्रेस्ट लिएर अब हामीले एनइपीमा पनि एउटा काम गरेका थियौँ र हामीले कक्षा पहिलोको नेपाली पाठ्यपुस्तकलाई यही तरिकाले बनाएको
हजुर। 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 यो प्रकारले सिकाउँदा केटाकेटीलाई साँच्चै मिठो पनि हुन्छ होइन,
मिठो भयो र आफ्नो अनुभवलाई चाहिँ त्यसमा प्रयोग गर्न सकेर चाहिँ अहिले पाठ्यपुस्तक चाहिँ अब पहिलो कक्षाको चाहिँ यसरी बनिएको छ सर।
बनिएको छ है।
बनियो रे आइस
यसका लागि तपाईँको जुन प्रयास छ त्यसका लागि धेरै धेरै तपाईँलाई है, तपाईँको प्रयास जुन छ त्यो सफलताको सिँढी चढ्दै गएको छ।
हजुर, म मात्रै होइन। हजुर हजुर
आज तपाईँ बाल कविता पनि लेख्नुहुन्छ है, हामी कार्यक्रमको अन्त अन्ततिर पनि आउँदैछौँ, एउटा बाल कविता सुनाउनु।
हजुर हजुर बाल कविता हुन्छ सर।
हजुर।
अब यो पाठ्यपुस्तकका लागि म मात्रै होइन, हामी तिनजना मिलेर बनायौँ र यसरी अरू अरू पुस्तक पनि अरू कक्षाको पनि परिवर्तन भएर आउँदैछन् र नानीहरूले अलिकति अब नयाँ प्रकारले चाहिँ पढ्न पाउँदैछन् भन्ने।
हजुर। हजुर। हजुर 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 हजुर
अब बाल कवितामा मैले एउटा नानीहरूलाई विद्यालयमा प्रार्थना सिकाएको थिएँ र यही प्रार्थना चाहिँ म भन्न जाँदैछु।
हजुर हुन्छ, एकदम।
यसमा अब के अरे अलिकति अब मोरल भ्यालु पनि छ हो।
हजुर,
मेरा साना हातले प्रार्थना सधैँ गरोस्, मेरा दुई पाउहरू राम्रो बाटोमा हिँडोस्, सुनिदिनु पुकार हे मेरो भगवान, हे माता हे ईश्वर ओ my God.
साँच्चै मिठो
मेरा दुई आँखाले प्रेमको दृष्टिले हेरोस्, मेरा दुई कानले मिठो कुरा सुनोस्, सुनिदिनु पुकार हे मेरो भगवान, हे माता हे ईश्वर ओ my God. मेरो मुखले सधैँ पोसिलो आहार खाओस्, मेरो जिब्रोले सधैँ सत्य बोली बोलोस्, सुनिदिनु पुकार हे मेरो भगवान, हे माता हे ईश्वर ओ my God. मेरो शिर गुरुजन माता पितामा झुकोस्, सदा दिन उनैको आशीर्वाद मिलोस्, सुनिदिनु पुकार हे मेरो भगवान, हे माता हे ईश्वर ओ my God. मेरो मनमा सधैँ राम्रो विचार आओस्, जता हेऱ्यो त्यता त्यतै तिम्रो दर्शन मिलोस्, सुनिदिनु पुकार हे मेरो भगवान, हे माता हे ईश्वर ओ my God. यो चाहिँ सर अलिकति अब 3, 4, 5 को त्यहाँदेखि उँभोको नानीहरूलाई हुने खालको त्यो थियो, त्यो छ।
नानीहरूलाई। हजुर,
र सानोको लागि पनि म भन्छु ल, हजुर त्यो पनि छ मैले बनाएको।
म भन्नुहोस्। हजुर, भन्नु।
ईश्वर हाम्रा बाबा हुन्, ईश्वर हाम्रा बाबा हुन्, मेरा बाबा तिम्रा बाबा सबैका बाबा ईश्वर हुन्। धरती हाम्री आमा हुन्, धरती हाम्री आमा हुन्, मेरी आमा तिम्री आमा सबैकी आमा धरती हुन्। जन्म्यौँ हामी धरतीमा असल कर्म गर्नलाई, पढी ज्ञानी बनेर नाम अमर राख्नलाई। जन्म्यौँ यहीँ धरतीमा, हुर्क्यौँ यहीँ धरतीमा, खेलौँ यहीँ धरतीमा, नाचौँ देशकै माटोमा भनेर यो सानोलाई चाहिँ नचाउँदै नचाउँदै खेलाउँदै।
साँच्चै मिठो है। तपाईँका बाल कविता पनि साँच्चै प्रेरणादायक अनि मनमोहक, आकर्षक अनि नानीहरूलाई छिट्टै आकर्षण गर्न सक्ने शक्ति बोकेका र लक्षणा र अभिधा दुवै अर्थबाट नानीहरूले बुझ्न सक्ने त्यो शक्ति बोकेका तपाईँका बाल कविताहरू तपाईँलाई धेरै धेरै शुभकामना छ।
हजुर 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 हजुर।
आदरणीय दर्शक, हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। कवि, कथाकार, बाल कवि मुना बरालज्यूसँग हामीलाई चर्चा गर्ने धेरै इच्छा थियो। उहाँसँग धेरै यस्ता कुराहरू छन् जो समाजका निम्ति अत्यन्त आवश्यक छन्। फेरि आउँदा दिनमा संयोग मिल्यो भने अवश्य पनि यी विषयहरूमा उहाँसँग फेरि पनि चर्चा गर्ने बाचा गर्दै आजलाई भने तपाईँलाई विशेष रूपमा आजको हाम्रो निम्तो स्वीकार गरेर आउनुभयो, समय दिनुभयो, त्यसका लागि धेरै धेरै धन्यवाद अर्पण गर्दै हामी कार्यक्रमबाट बिदा लिन्छौँ। हवस् त, नमस्कार।